सबैजनालाई गुड मर्निङ। ल बिहान बिहानैको अवस्थामा घाम पनि निस्केको छैन, घाम निस्किनुभन्दा अगाडि उठेँ क्या, निस्किनु निस्किनु लागेछ। अहिले चाहिँ बजिरहेको छ 6:20। अहिले 7 बजी चाहिँ म तल टाइगर फिल्डमा जानुपर्ने डान्स प्र्याक्टिस गर्नुको लागि फिल्डमै आज चाहिँ, किनभनेदेखि भोलि 28 गते हो नि त, गोल्ड कप सुरु हुनुभन्दा अगाडि हामीले देखाउनु पर्ने डान्स हो त्यो। त्यही भएर आज चाहिँ हामी फिल्डमै गएर प्र्याक्टिस गर्नेवाला छौँ। कसरी गर्छौँ, के गरी गर्छौँ, त्यो सबै तपाईँहरूलाई म देखाउने नै छु होइन। अब धेरै भाषण गर्दिनँ म। फाइनल गाइज, घाम पनि लागिसकेको छ, ठ्याक्कै भर्खर लाग्यो घाम नि, कस्तो दामी देखिरहेको छ हेर्न। ल गाइज, अब चाहिँ म ढिलो नगरिकन तल कटारीमै जान्छु। ल मेरो चङ्गे त यहाँ पो आएको रहेछ त, कस्तो रियाक्सन दियो ल, चिने नि के रियाक्सन दिँदैन। ओ कहाँ हिँडेको त? मसले घर जा साले भतुवा, खुब त भतुवा पस्ने भएको छैन आजभोलि। यो अर्को कुकुरले गर्दाखेरि हो क्या भतुवा पस्ने। धर तँलाई मार्छ अहिले तलमा हेर है, नपताएको घर जा। यो जिस्किन्छ पो उल्टै। साँच्ची गाइज, यो यस्तो भतुवा पस्ने भएको छ नि होइन, यसरी भतुवा पस्नु थालेपछि फेरि धेरै डुल्ने बानी हुन्छ क्या, अनि घरमै बस्दैन। अब बानी राख्यो भने नि फेरि टोक्ने हुन्छ अरे क्या, त्यही भएर मैले बानेको छैन अहिलेसम्म, यसलाई बानेको छैन। घरमै यत्तिकै छोड्यो भने सानोमा त कतै जाँदैन थियो, आजभोलि त म नभएकोलाई कहाँ जान्छ जान्छ यो। त्यसलाई चाहिँ मैले घरसम्म लखेटिसकेँ होइन, मास्तिर घर गइसकेको थियो। अब चाहिँ म जान्छु, ढिलो भइरहेको बेला झन्। सो गाइज, अब चाहिँ हामी जान लागेको, अन्जु घरमा आएर बसिरहेको छौँ। अन्जु यहाँ छ, यता के भन्दै ल तँलाई धेरै लङ टाइम पछि अन्जु भ्लगमा आएको छ, हिजो पनि आएको थियो होइन, आज पनि आएको छ।
गाइस, अब चाहिँ हामी टाइगर फिल्डमा हो नाच्ने, टाइगर फिल्डमा हो।
टाइगर फिल्डमा आज हल्का प्र्याक्टिस गर्ने कुरा छ, प्र्याक्टिस गर्छ होला, नभए एलेक्स सरकोमा आएर उयो गर्छ होला सायद।
गाइस, आज चाहिँ होइन फिल्डमा नाच्ने भन्ने कुरा छ। अरू दिन त हामी डान्स क्लासमा नाचेको थियो, डान्स क्लासमा डान्स सिकेको थियो, अनि अहिले आज चाहिँ फिल्डमा हुने कुरा छ। अनि
यसलाई रुगा लागेको रहेछ नि तँलाई, फोहोरी फोहोरी छ क्या, त्यही भएर।
त्यही भएर त स्वर चेन्ज भएको त। उसलाई चाहिँ लाग्दैन, त्यही भएर मास्क लगाएर हिँडेको। भटभटे बाइक गाइस, यो बाइक अब ग्यार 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 भटभटे बाइक।
मलाई चिसो लागेर पो त। अँ भरबढे रे। बस ल बस ल, अब हामी जान्छौँ तिनजना यहाँबाट, तल भाइ एकजना तल क्याम्पमा होला, त्यहाँबाट जान्छौँ हामी है त। Let's go, जाउँ ल हिँड अगाडि।
छैन, लिल त कटारीमै होला।
कसले भनेको
हिजो त्यो हेमन्त घरमा गएको थिएँ।
हो र? गेम खेल्न आएको थियो?
अँ, त्यहाँ राजन दाई पनि जान्छ है गेम खेल्न होइन, त्यो वास्ने चाहिँ गएको थियो क्या उहाँ।
जाउँ ल नभए
राजन दाई, राजन सरलाई पनि लिएर जानु पर्छ।
स्टुडियोमा, ल जाउँ ल, ल अगाडि हिँड ल।
अँ।
सो गाइज, हामी चाहिँ यहाँ टाइगर फिल्डमा आइसक्यौँ। यहाँ छ राजेश, अनि यहाँ बुनु छ हाम्रो डान्सर बुनु अर्को, अनि हाम्रो केटाहरू यता छ।
प्री के अरे?
हजुर, न्युयोर्क गोल्ड कपको लागि हामी प्र्याक्टिस गर्नुको लागि यहाँ टाइगर फिल्डमा आएको छौँ। हामीले नाच्ने चाहिँ खास यहीँमा हो, जस अहिले चाहिँ व्यवस्थित बनाएको छ क्या है, यो वरिपरि ठ्याक्क यस्तो उयोहरू लाएर टाइगर फिल्डलाई सेभ गर्ने हुन्छ नि, अब दामी बनाएछ क्या, यो चाहिँ दामी लाग्यो मलाई चाहिँ। बुनुहरू फेरि हिजै भनेको हामीले 7 बजे बिहानै आउनु भनेर घरबाट हिँडेकै छैन रहेछ क्या, त्यही टेन्सन भयो। अब कति बेर कुर्नुपर्ने हो यहाँ, झन् जोसमा नाच्नु पऱ्यो भनेर आएको त बुनुहरूले त अब बुनुहरूलाई पर्खिँदा पर्खिँदा जोस त हराउने भइगयो नि। अनि यो चाहिँ हाम्रो स्टेज हो, के कसरी बनाउनु लागेको त स्टेज त?
निकाल्छ होला।
हाम्रो लाखे नाच नाच्ने भाइहरू खोइ यता, जोस भाइहरूले दामी हान्दो रहेछ लाखे होइन, हिजो हेरेको भाइहरूको डान्स अहिले तपाईँहरू पनि हेर्नु होला होइन, हामी प्र्याक्टिस गर्छौँ त्यति बेला देखिहाल्नुहुन्छ भाइहरूले नाचेको होइन। भाइ खतरा हान्दो रहेछ यार भाइहरूले, जोस त्योहरूले कहाँ जितेको भनेको होइन, लाखे नाच नाचेर फोर्थ निकालेको ए दुईजनाले मात्रै।
फोट निकालेर फोट दाइहरू पनि हुनुहुन्थ्यो।
आज यहाँ प्र्याक्टिस गरेको हेर्नु, त्यहाँबाट अनि यहाँ नाचेको भिडियो फाल्टै आउँछ क्या त्यो है।
के हो मुख सार्छ हौ म्याच।
सो गाइज हाम्रो प्र्याक्टिस सकिसक्यो। उता हिँडिरहेको छ टुकुर टुकुर अगाडि, कोही तिनजना, दुईजना, तिनजना। ल पसिना पसिना आएको छ नि तिम्रो।
के भन्दा?
सो गाइज मैले चाहिँ पसिना पनि पुछिसकेँ होइन। अब मसँग चाहिँ हाम्रो बुनहरू दुईजना बुनहरू चढ्छ।
पेट्रोलको लोभी, कमल लोभी, आइफोन बोकेर पनि लोभी गर्छ। गन्हाएर।
सो गाइज हामी चाहिँ तल डान्स सिकेर पनि प्र्याक्टिस गरेर पनि यहाँ राजन सरको स्टुडियोमा आइसक्यौँ, किनभनेदेखि यो चाहिँ न्यु इयरको लागि हो। तल हामीले सिकेको चाहिँ गोल्ड कपको लागि हो। हामीले प्र्याक्टिस गरेको तपाईँहरूले देख्नुभयो होला, कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला होइन। अन्जु चाहिँ त्यहाँ गएन किनभनेदेखि अन्जुको गोल्ड कपको लागि छैन, त्यसले सिकेको छैन। जस्ट यो चाहिँ अन्जुको चाहिँ न्यु इयरको लागि मात्रै हो। हेर्न सक्नुहुन्छ कटारीको हाम्रो भ्यू ठ्याक्क लाएर, त्यति साह्रो राम्रो त छैन, त्यही पनि अब बालन सरकारले राम्रो बनाउँछ भन्ने आशा छ अब चाहिँ होइन। अन्जुहरू चाहिँ यहीँ बसेर सिकिरहेको थियो अघिदेखि। भन्न त। सो गाइस हामी स्टुडियोभित्र पनि आइसक्यौँ, हेर्न सक्नुहुन्छ हाम्रो बुनहरू रहेछ यता, डान्सर बुनहरू, उनीहरूको पनि न्यु इयरको लागि प्र्याक्टिस गरेको क्या अरे। डम्फु हेर्न सक्नुहुन्छ यस्तो छ तामाङको डम्फु। अन्जु ला उयो गर्दा नाच्दा एकचोटि एउटा स्टेप देखाइदिनु। कसरी?
यस्तो यस्तो गर्थ्यो हौ, यस्तो यस्तो गाडी घुमाएको जस्तो यस्तो यस्तो।
अब चाहिँ हामी प्र्याक्टिस गर्छौँ होइन, भोक पनि लागिसक्यो। अब भोकले गर्दा नाच्न सक्ने हो कि नसक्ने हो टेन्सन लागिरहेको छ।
म त
तल नाच्दा नाच्दा गरेर आएको यार।
ढलिदिन्छु अनि खाएको भने पैसा डबल खर्च उठाइदिन्छु।
सो गाइज हाम्रो चाहिँ प्र्याक्टिस चाहिँ सकिसक्यो यहाँ डान्स क्लासमा पनि होइन। अन्जु यता छ, अझै डान्सको भूतलाई छोडेको छैन डान्सको भूतले। अब चाहिँ हामी घर जान्छौँ किनभनेदेखि हामीले लास्टै भोक लागिसक्यो गाइज। तल पनि नाचेको यहाँ पनि नाचेर यस्तो भोक लागेको छ नि। त्यो चाहिँ तल त्यो खसी बजारमा पुगेर आउँ न, खसी बजारको क्रेज देखाउँछु ल गाइज तपाईँहरूलाई आज म। आज शुक्रबार हो नि त, शुक्रबार चाहिँ धेरै मान्छेहरू हुन्छ क्या। तल बस्नु के अरे त्यो खसी बजारसम्म पुगेर आउँ न एकचोटि, काम छ क्या, पुगेर आइहाल्ने क्या।
किन हौ भिडियो बनाउनु ला होला।
हामी एकचोटि खसी बजारमा देखाउँछु गाइज। आज खसी बेच्नुको लागि मान्छे धेरै आउँछ क्या, अनि ठ्याक्क तपाईँहरूलाई आज देखाइदिन्छु ल म। धुलो हेर्न धुलो, आम्मा दमकल कहाँ हिँडेको यो? कटारी नगरपालिकाको दमकल हो यो चाहिँ। खसीको आम्मा खसीहरू बाख्राहरू बेच्ने बेला भनेको चाहिँ शुक्रबार शुक्रबार हुन्छ क्या। अनि शुक्रबार शुक्रबार चाहिँ उता माथि माथि गाउँतिरबाट खसीहरू बेच्नु छ भनेदेखि झार्छ क्या, झारेर अनि त्यहाँबाट बेच्छ क्या, बेच्नु ल्याउँछ आज खास। गाइस भर्खरै ट्राफिक बसिरहेको थियो, हामी भागेको यार। तिनीहरू रोक्यो होइन तिनीहरूलाई गयो
गयो। हामी सर जानु पर्थ्यो हामी।
यार। झन् झन् ट्राफिकले समात्दैन गाइस, कहाँबाट जाने यार गाइस, अब टेन्सन भइगयो नि। त्यो बाटोमै बसिरहेको छ, कहाँबाट?
त्यो तल
खेती खेत उताबाट छ र बाटो चाहिँ
छ न छ।
टेन्सन पनि यार गाइज, अब कताबाट जानु क्या। गाइज हामीलाई चाहिँ लास्टै भोक लागिसक्यो होइन। अब ट्राफिक त्यहाँबाट अहिले नै जानेवाला त छैन, भर्खर बसेको जस्तो छ होइन। त्यही भएर हामी अर्को सेकेन्ड बाटो रोज्दैछौँ, यहाँबाट पनि जान्छ त। अर्को बाटो भनेको चाहिँ यताबाट पनि छ होइन, यताबाट गएर झन्डै समात्दैन यार गाइज। हामी त अब हामीलाई ट्राफिकले देख्छ होइन, तलबाट गएको देख्छ, त्यहीँ माथि हुन्छ डाँडामा हुन्छ ट्राफिक, अनि हामी तलबाट जान्छौँ। हेरौँ गाइज, यो सबै चाहिँ होइन खेत हो कि होइन, तर यहाँ चाहिँ अब बिस्तारै बिस्तारै घरहरू बन्दैछ क्या। हेर्नु न, यता पनि सबै घरको लागि जग्गा छुट्याएको छ। त्यहाँ बसिरहेको छ ट्राफिक, अनि हामी यताबाट गइरहेको छौँ हो र।
बाइक गइसकेको छ एउटा यहाँ।
हामी यस्तो बाटो चुज गरिरहेको छौँ क्या। अब अञ्जली चढेको बाइक चाहिँ कटिसक्यो होइन।
यता छ यस्तो दामी छ फेरि यता पनि रोड होइन। जस तपाईँहरूलाई आज मौका चाहिँ पाइयो यताबाट देखाउने होइन। यो रोड पनि दामी छ, हरियाली पुरै। ओए ल यहाँ त यस्तो रहेछ, जान्छ तर जान्छ,
लामो त्यस्तो जान्छ जान्छ बिस्तारै।
यस्तो उयो रहेछ गाइस यहाँ। हिलो हिलो छ यार गाइस, हेर्नु त हिलो हिलो कुलो यता बगिरहेछ। हामी चाहिँ यता खेतको बाटो जाँदैछौँ गाइस, हेर्न सक्नुहुन्छ। उता मकै रहेछ, यतापट्टि फेरि यहाँ मकै छ। अनि खेतको बाटो गइरहेछ हामी चाहिँ। ट्राफिकले समातेर झन्डै समातेको यार। आज मेरो कन्टेन्ट त्यही बन्नेवाला छ। हेर कस्तो दामी यार भा हेर्नु गाइस, कस्तो छ यार, हेर्नु गाइस।
त्यो बाटो
फेरि यताबाट घुमेर मेन रोड निस्किनु पर्ने भयो गाइस यार। यतिखेरसम्म हामी घर पुगिसक्थ्यो यार, घर पुगेर नि खाना खाइसक्थ्यो। कस्तो ल्याङ हान्थ्यो यार आज ट्राफिकले चाहिँ। यता मकै भाज्ने हुनुहुँदो रहेछ। ल यहाँ चाहिँ हाम्रो भाँडाकुटीहरू किन्ने ठाउँ। ओए सादा लेख्छु उयो थाहा के के चाहिने हो, चिम्टा चिम्टीहरू होइन। सामान साटेर पनि नयाँ सामान लिनु पाइन्छ होइन। सिस्टम त दामी छ जे होस्। बाइकमा ठ्याक्क लायो बेच्यो होइन। गाउँघरतिर अब सबैजना बजारतिर जानु भ्याउँदैन। गाइज अब चाहिँ म भटाभट लुगा धुन्छु होइन। अनि अब चाहिँ म लुगा सुगा धुन्छु, घरको काम यताउता होइन, त्यस्तै हो। अब फोन चाहिँ चार्ज गर्छु त्योभन्दा अगाडि म। सो गाइज मैले चाहिँ लुगा धोइसकेँ, आउनुहोस् तपाईँहरूलाई म देखाउँछु लुगा धोएको। धोइसकेँ मैले सबै, ए पखाले पनि सकेँ। अब चाहिँ म यसलाई सुकाउनु लाग्छु। कसरी भन्दाखेरि यहाँ हालेर लाग्छु म यसलाई। हल्का पखाल्नु पर्छ होला पऱ्यो ल। पानी अलि धमिलाएको छ कि, किनभनेदेखि आज भोलि पानी परिरहेको छ नि त, त्यही भएर चाहिँ अलिक धमिलाइरहेको छ पानी। तर हामीले यो खाने पानी होइन नि त, त्यही भएर त्यस्तो फरक पर्दैन। ल यसलाई पनि हालौँ। नुहाउनु पनि पर्ने थियो यार, नुहाइन्छ अहिले एकछिनमा। हेरौँ, पानी धमिलो भएको कारणले चाहिँ अलिक टेन्सन हुने भयो क्या। ल अब यसलाई लगेर म सुकाउँछु, घाम डेन्जर लागिरहेछ है।